सुन्नु त बाबु सुन्नु, यो सुकुम्बासी प्लस नक्सा पास गरेका अघि नियमित बनाएका घरलाई पनि चिन्ह लायो। यदि क्षतिपूर्ति दिएर त्यो सरकारको नाममा नाम कित्ता गरेर क्षतिपूर्ति दिएर मात्रै बुलडोजर लगाउनु भनेको चिन्ह लगाएर आइतबार सोमबार बुलडोजर लगाउँछ भने म 85 वर्षकी आमालाई निद्रा हराम गराएको छु।
अहिले आमालाई ज्वरो आइरहेको छ अहिले।
सरिएको भन्नेलाई पनि र नक्सा पास गरेर विधिवत बनाएको घरलाई पनि चिन्ह लगाएर आतङ्कित गराएर आइतबार सोमबार घर
आमा जाउँ बिस्तारै जाउँ, यता देखाउनु आमाको।
ल, यतिखेर चाहिँ श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यू आइसक्नु भएको छ रानीबारी चोक मा चाहिँ
85 वर्षको आमा उहाँ है।
यो सुकुम्बासी बस्ती भत्काउने भन्ने कुरा थियो र उहाँ चाहिँ बिहानै आइसक्नु भएको छ है रानीबारी चोक।
यहाँ सुन्नु त बाबु सुन्नु, यो सुकुम्बासी प्लस नक्सा पास गरेका अघि नियमित बनाएका घरलाई पनि चिन्ह लायो। अब मेरो घर चाहिँ नि उच्च अदालतले यदि क्षतिपूर्ति दिएर त्यो सरकारको नाममा नाम कित्ता गरेर क्षतिपूर्ति दिएर मात्रै बुलडोजर लगाउनु भनेको चिन्ह लगाएर आइतबार सोमबार बुलडोजर लगाउँछ भने म 85 वर्षकी आमालाई निद्रा हराम गराएको छु।
अहिले आमालाई ज्वरो आइरहेको छ अहिले। ज्वरो जाउँ आमा, यता आउनुहोस्, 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 जाउँ।
उच्च अदालतले उसको निजी सम्पत्ति ठहरिएको, उसको पैतृक धन सरिएको भन्नेलाई पनि र नक्सा पास गरेर विधिवत बनाएको घरलाई पनि चिन्ह लगाएर आतङ्कित गराएर आइतबार सोमबार
आमा जाउँ बिस्तारै जाउँ, यता देखाउनु
घर भत्काउने भनेर हामीलाई निद्रा हराम बनायो बालेन सरकारले त।
अनि हाम्रो चाहिँ नि रैथानेहरूको यहाँभित्र छ, यो चाहिँ नि खोला छ, यसलाई
जाउँ आमा, अगाडि बढौँ, अगाडि बढौँ, आउनुहोस् आमा।
जाउँ जाउँ
पुरै नै सबै जानेवाला छ,
यो सबै यो छोरा सबै सुकुम्बासीहरू लगेर जाने। यहाँभित्रबाट यो नदी छ, नदी अगाडि हाम्रो घरहरू लगेर जानु लाल पूजा भएको घरमा बिहिबार चिन्ह राखेर शनिबार भड्काउने योजना थियो यिनीहरू।
सबै तर्सिएर
त्यो
रातभरि
यहाँबाट जाउँ है बहिनीहरू, यहाँबाट जाउँ।
पुरा गाजा बनाइसकेको छ।
कता यता हो?
यो चाहिँ नि आप्ती आप्ती नै भड्कायो भने उनीहरू सुकुम्बासी भड्किरहेको थियो, अनि उनीहरूले भड्कायो।
हिँड्नु सर, हिँड्नु।
हामीले किन भड्काएन भने हाम्रो लाल पूजा सबै छ।
यहाँ त
सर खोइ त आउनु भएन त यार।
यो सबै खोला
यो सामाखुसी रानीबारी चोकमा रहेको यो सुकुम्बासी बस्तीमा रहेको यो चाहिँ अनुगमन गरिराख्नु भएको छ अहिले।
बिरामीहरू पनि डरायो खोजी कस्तो त्रास होला हेर्नुहोस् त, आतङ्क। तलै आउनु तपाईँसँग आएको देख्यो भने घर भड्काउँछ भन्नुभयो।
जाउँ हजुर। यो मान्यज्यू, यो जति भड्काएको छ यो सुकुम्बासी बस्ती भनेर भड्किरहेको त्यसले भन्छ उनीहरूले चाहिँ नि मेरो ठ्याक्क बाटो छ यता, यता बाटो 4-5 वर्ष लाल पूजा भनेको अब चिन्ह राखेर गयो बिहिबार शनिबार
बाटो छोडिदिउँ,
जनताको चौमानको माथि गाडी चलाउँदा यहाँ गाडी चलाउनु खरै जाने बाटो नदीको लागि बाटो बनाउने हामी चलाउनु।
बाटो राख।
बालेन सरकारलाई चाहिँ हामीले यहीँबाट भन्न चाहन्छौँ, यदि तपाईँले फेरि पनि बाबुराम भट्टराईले जस्तै नेवा विस्थापनको र गरिब जनता विस्थापनको परियोजना ल्याइरहनु भयो भने हामी नेवा, यहाँका नेवा रैथाने आदिवासी उठ्छौँ र तपाईँलाई फेरि वहीँ झापातिर पुऱ्याउँछु, खबरदारी गर्न चाहन्छु। र आज माननीय हर्क साम्पाङजी आउनु भएको छ, हामीलाई एकदम खुसी लागिरहेछ। नेवा समुदायको लागि यति खुलेर आउने नेता भनेको एकैजना मात्र हुनुहुन्छ, श्रम संस्कृति पार्टीका सदय अध्यक्ष माननीय हर्क साम्पाङजी। उहाँको लागि चाहिँ ताली बजाइदिउँ है समुदायको तर्फबाट।
म अर्को एक मिनटमा थप्छु।
धेरै धेरै शुभ।
म राजनैतिक प्राणी भन्ने भएर मैले संसद हेरिरहेको छु। अहिलेको अवस्थामा राजनैतिक पार्टी भनेको मलाई लाग्छ, म आफू राजनैतिक कार्यकर्ता, राजनैतिक प्राणी भनेको हिजोको फौज जस्तो हामीलाई महसुस भइरहेको छ। किनभने जनतालाई पर्ने बेला कोही कराउने छैन। मैले त देखेको, मैले राजनीतिक भने तपाईँलाई भने होइन, तपाईँ एकजना भाग सुकुम्बासीको बोल्ने, यो रैथाने लालपूर्जाहरूको घरमा बोल्ने, मैले आत्मसात भन्ने हर्क सामाङ भए कोही छैन। मैले हिजो पनि भने, त्यसैले तपाईँलाई हाम्रो यो पीडित यो रानीबारी सामाखुसीमा तपाईँलाई एकचोटि देखाउँ भनेर तपाईँ बिहिबार आयो बेलामा गइसकेको थियो चिन्ह लगायो हामी कराएपछि पछि हामी माथि जाँदा सब भित्र अब यो घर मेरो छ, यहाँसँगै सुकुम्बासी छ, यहाँबाट भित्र गएर मेरो घरमा चिन्ह लगायो भनेर चिन्ह लगाएको छन्। यहाँ यो सुकुम्बासीको भित्रबाट गएर हामी त लालपुर्जा भएको हामी त लगाउनु दिँदैनौँ, किनभने हामी त पैसा तिरेर किनेको यो घर, हाम्रो मेहनतको पैसाको तिरेर किनेको, हामीले कसैसँग लुटेको होइन, हामी भ्रष्टाचार गरेको किनेको होइन। मेरो रैथाने टेकु घर बेचेर मेरो आमाले किनेको, मेरो आमाको नाममा यो किनेको 2 आना 1 पैसा। अब यसलाई पनि मापदण्डको आधारमा चिन्ह लगाएर हामी रैथानेहरूलाई चाहिँ नि हामीलाई सुकुम्बासी बनाउन मिल्छ हाम्रो जिल्ला राज्यले। यो त अति नै अति नै संवेदनशील भयो। यसलाई अझै तपाईँको स्वर जोरदारसँग तपाईँको चरणमा उठाउनुहोस्। हामी बाहिर छैन, हामी उठाउँछौँ, हामी नेवाहरू जाग्छौँ।
हर्क साम्पाङ जिन्दाबाद। अब नेवारहरूले हर्क साम्पाङलाई साथ दिन्छौँ, अब सच्चाइको साथ दिन्छौँ।
हजुर, यो नगरी भएन। हजुर हजुर
हामी भूमि विस्थापन हुनबाट बच्नको लागि भनेको अब एउटै मात्र छ। सबै नेवारहरूलाई म खबरदारी गर्न चाहन्छु र अनुरोध गर्न चाहन्छु है, विभिन्न मापदण्डको नाउँमा हामीलाई विस्थापन गरिरहेको छ। अब यो रोक्ने हो भने एकैजना मात्र छ श्रद्धेय अध्यक्ष हर्क साम्पाङजी, यको सुभाय भन्न चाहन्छु। अब हामी दाइ उताबाट जाने हो कि कता जाउँ त?
हुन्छ, धन्यवाद। ए हामी यता उताबाट हेरौँ न त, ल जाउँ,
अब एकचोटि यहाँबाट
या त
आउनुहोस्।
खाता मकामा खाता खाता कोखाली
म एकछिन म हजुरलाई एकछिन यो सुकुम्बासी घरमा एकछिन हजुरलाई एकछिन देखाउँ यहाँ कसरी चिन्ह लगाएको भनेर। यो सुकुम्बासी घर उहाँले भत्काएर जानुभयो, माने आउनुहोस्, यो भत्काएर जानुभयो। यहाँ यो पछि खोला छ, यो पछि खोला छ, मेरो घर यो। अब चिन्ह राखेर गएर हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, यो चिन्ह हेर्नुहोस् त, मैले त चिन्ह लगाएकै थाहा छैन। हेर्नुहोस् त, यो उहाँहरूको भित्तामा चिन्ह लगाएको छैन। यो गयो भने मेरो दुई नालीको घर छ, यो गयो भने त घरै काम लागेन भनेर आउँदैन। यो चाहिँ खोला छ, मैले 1.5 मिटर छोडेरै बनाएर।
चाहिँ कहिले यो चाहिँ कहिले भयो?
हजुर होइन, यो त उहाँहरू आफै राज्यले भड्काउन आउँछ भनेर सुकुम्बासीहरूले आफै हामीले भड्काउनुवाला छैन, किनभने हामीले ट्याक्स तिरिरहेको छौँ, हामीले लाल पूर्जा सबै भएको घरमा
ए उहाँहरू चाहिँ आफैले भत्काएर जानुभयो।
भड्काएर। अब चन्द्रबहादुर त नत्र डोजरै चल्थ्यो नि, यहाँ हाम्रो घरमा पनि चल्थ्यो। सुकुम्बासीहरूले आदेश त्यो सोकोस नोटिस ल्याएर मात्रै बचाएको,
यसमा अनि उतापट्टि सेक्सनमा चाहिँ यो उतापट्टि सेक्सनमा मेरो जाने बाटो छैन, यो पिलरबाट यतापट्टि भित्र ऊ यहाँबाट काट्नुपर्छ भन्छ कि, र त्यसो गर्दा मेरो घर पुरै जान्छ।
त्यो खोला यता सरेको,
र यो चाहिँ किन त्यस्तो भयो भने पहिला मैले नक्सा पास गरेर बनाएको हो, उतापट्टि सार्वजनिक जग्गा हो, खोला उता सार्ने बित्तिकै त यहाँ करिडोर त्यसै पुगिहाल्छ, केही गर्नै पर्दैन कि।
तर खोला यता सिफ्ट भयो,
खोला चाहिँ यता सिफ्ट भयो, नक्सामा उतै छ, नक्सामा उतै छ।
उतै छ है।
यहाँको प्रब्लम यो हो होइन, र यो घरबाट सुरु हुन्छ र सतर हुन्छ।
तपाईँहरू यहाँ बसेर राज्यसँग राम्रोसँग डायलग नगरिकन नहुने होइन, डायलगमा सरकारले बोल्नु।
हो हो, जस्तो यहाँ कस्तो भयो, सुरुमा चिन्ह लगाउन आउँदा हामीले यो मेरो निजी घर हो, चिन्ह लगाउन मिल्दैन भनेर पठायौँ होइन, अनि पछि लुकेर आएर लगाइदिएछ।
यो नगरी भएन। हजुर हजुर
हर्क साम्पाङलाई साथ दिन्छौँ, अब सच्चाइको साथ दिन्छौँ। हामी भूमि विस्थापन हुनबाट बच्नको लागि भनेको अब एउटै मात्र छ। सबै नेवारहरूलाई म खबरदारी गर्न चाहन्छु र अनुरोध गर्न चाहन्छु है, विभिन्न मापदण्डको नाउँमा हामीलाई विस्थापन गरिरहेको छ। अब यो रोक्ने हो भने एकैजना मात्र छ श्रद्धेय अध्यक्ष हर्क साम्पाङजी, यको सुभाय भन्न चाहन्छु।
हरूको घरमा डोजर लगाउँदै यो त नीति हुँदैन भनेर हामीले विद्याजी, हामीले सुमनले, यादवले सबैले हामी त यसमा लागेको। रैथानेहरूलाई सुकुम्बासी चाल बाबुराम भट्टराईदेखि यो रैथानेहरूलाई सुकुम्बासी गर्ने चाल चलेको। अब आएर यो बालेन्द्र शाह जुन मेयर भएको बेलामा यहाँ करिडोर खोल्नुपर्छ, करिडोर खोल्नुपर्छ, तर गाडी गुडाउन होइन, नदी संरक्षण गर्ने हो भने हामी छोड्छौँ नि, यो सामाखुसी खोलालाई संरक्षण हुन्छ भने हामी घर छोड्छौँ, तर हामीलाई मुआब्जा त दिनु पऱ्यो नि।
त्यो पछाडिको एकचोटि देखाइ।
राज्यलाई चाहिन्छ भने यो घरै दिन्छौँ भने अर्को चाहिँ, तर हामीलाई चाहिने मुआब्जा त हुनु पऱ्यो। यो बाहेक हामीसँग केही छैन। सुकुम्बासीलाई त सरकारले व्यवस्थित गरेर भनिरहेको छ। हामी रैथाने, हामी लाल पूर्जा भएको सबै भएकोहरू यो बिना अर्को छँदै छैन। सञ्चरबार यदि हाम्रो घरमा डोजर चलाएको भए मेरो माथिको सामान फ्रिज स्रिजहरू सबै बागमतीमा यो सामाखुसी ढलमा जान्छन्। होइन भने यो तपाईँ मापदण्ड भनेको के हो भने मैले बुझेँ, सबभन्दा पहिला त मानव बस्ती बस्छ नै यहाँ, मानव बस्ती बसेको ठाउँमा हो भने सामाखुसी
छोरी हो अहिले
पलेका सामाखुसी समाजको हामी त मानव सभ्यता जुन तपाईँको छु ढ्य छुडाइ पालीमा ढ्य का अन्त
पुलिस लिएर नै आएको छोरी होइन भनेर देखाइरहनु भएको छ।
मञ्जुश्रीले त मञ्जुश्रीले खड्गले काट्नुभन्दा अगाडि यहाँ पोखरी थियो भने ल त्यो मापदण्ड टोकाउनु त यो सबै घरै बिगारिदिउँ त, पोखरी नै बनाइदिउँ त काठमाडौँको लागि। मञ्जुश्रीले त खर्कबाट काटेर त काठमाडौँ बसाएको भन्ने इतिहास छ। नदी मात्रै किन पोखरी संरक्षण गर्नतिर लाउँ, काठमाडौँभरि नै सडकहरूलाई गरिदिउँ न होइन।
ल दाइ अब जाउँ त। अब उपत्यकाको हकमा चाहिँ के गर्नुपर्छ भने free prior and inform consent लिनुपर्छ। यदि free prior and inform consent नलिई कुनै पनि विकास र विनाश गर्छ भने यो भनेको चाहिँ राष्ट्रको हितमा पनि छैन र अर्को अन्तर्राष्ट्रिय कानुनलाई चाहिँ यो उल्लङ्घन गर्नु पनि हो। तपाईँलाई म भन्न चाहन्छु होइन, उपत्यकामा नेवा विस्थापनले जति पीडा सहेको छ, हामीले जति पीडा सायद कसैले सहेको छैन होला। बालेन सरकारलाई चाहिँ हामीले यहीँबाट भन्न चाहन्छौँ, यदि तपाईँले फेरि पनि बाबुराम भट्टराईले जस्तै नेवा विस्थापनको र गरिब जनता विस्थापनको परियोजना ल्याइरहनु भयो भने हामी नेवा यहाँका नेवा रैथाने आदिवासी उठ्छौँ र तपाईँलाई फेरि वहीँ झापातिर पुऱ्याउँछु, खबरदारी गर्न चाहन्छु। र आज माननीय हर्क साम्पाङजी आउनु भएको छ, हामीलाई एकदम खुसी लागिरहेछ। नेवा समुदायको लागि यति खुलेर आउने नेता भनेको एकैजना मात्र हुनुहुन्छ, श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङजी। उहाँको लागि चाहिँ ताली बजाइदिउँ है समुदायको तर्फबाट।
म अर्को एक मिनटमा थप्छु।
धेरै धेरै शुभ।
म राजनीतिक प्राणी भन्ने भएर मैले संसद हेरिरहेको छु। अहिलेको अवस्थामा राजनैतिक पार्टी भनेको मलाई लाग्छ, म आफू राजनैतिक कार्यकर्ता, राजनैतिक प्राणी भनेको हिजोको फौज जस्तो हामीलाई महसुस भइरहेको छ। किनभने जनतालाई पर्ने बेला कोही कराउने छैन। मैले त देखेको, मैले नजानेको भने तपाईँलाई भने होइन, तपाईँ एकजना भाग सुकुम्बासीको बोल्ने, यो रैथाने लालपूर्जाहरूको घरमा बोल्ने, मैले आत्मसात भने हर्क सामाङ भए कोही छैन। मैले हिजो पनि भने, त्यसैले तपाईँलाई हाम्रो यो पीडित यो रानीबारी सामाकोशीमा तपाईँलाई एकचोटि देखाउँ भनेर तपाईँ बिहिबार आयो बेलामा गइसकेको थियो चिन्ह लगाएर हामी कराएपछि पछि हामी माथि जाँदा सब भित्र, अब यो घर मेरो छ, यहाँसँगै सुकुम्बासी छ, यहाँबाट भित्र गएर मेरो घरमा चिन्ह लगायो भनेर चिन्ह लगाएको छन्। यहाँ यो सुकुम्बासीको भित्रबाट गएर हामी त लालपूर्जा भएको हामी त लगाउनु दिँदैनौँ, किनभने हामी त पैसा तिरेर किनेको यो घर, हाम्रो मेहनतको पैसाको तिरेर किनेको, हामीले कसैसँग लुटेको होइन, हामी भ्रष्टाचार गरेको किनेको होइन। मेरो रैथाने टेकु घर बेचेर मेरो आमाले किनेको, मेरो आमाको नाममा यो किनेको 2 आना 1 पैसा। अब यसलाई पनि मापदण्डको आधारमा चिन्ह लगाएर हामी रैथानेहरूलाई चाहिँ नि हामीलाई सुकुम्बासी बनाउन मिल्छ हाम्रो जिल्ला राज्यले। यो त अति नै अति नै संवेदनशील भयो। यसलाई अझै तपाईँको स्वर जोरदारसँग तपाईँको चरणमा उठाउनुहोस्। हामी बाहिर छैन, हामी उठाउँछौँ, हामी नेवाहरू जाग्छौँ।
हर्क साम्पाङ जिन्दाबाद।
हजुर, यस यो नगरी भएन।
अब नेवारहरूले हर्क साम्पाङलाई साथ दिन्छौँ, अब सच्चाइको साथ दिन्छौँ।
हजुर हजुर।
हामी भूमि विस्थापन हुनबाट बच्नको लागि भनेको अब एउटै मात्र छ। सबै नेवारहरूलाई म खबरदारी गर्न चाहन्छु र अनुरोध गर्न चाहन्छु है, विभिन्न मापदण्डको नाउँमा हामीलाई विस्थापन गरिरहेको छ। अब यो रोक्ने हो भने एकैजना मात्र छ श्रद्धेय अध्यक्ष हर्क साम्पाङजी, यो शुभ भन्न चाहन्छु।
मापदण्ड भन्ने चाहिँ सरकारले तपाईँको छैन के अरे बेला बेलामा चेन्ज गरिरहन्छ होइन। त्यसले गर्दाखेरि कहिले यसो कहिले उसो भन्दै जनतालाई आतङ्कित गरिरहेको भन्ने कुरा मैले चाहिँ यहाँ बुझेँ। अब उहाँहरूको लाल पूर्जा भएको घर नक्सा पास गरेर बनाएको घरहरूमा पनि बिचौँ बिच आएर चाहिँ चिनो लगाइदिएको भन्ने कुरा चाहिँ आयो अहिले। त्यो चाहिँ के भन्दाखेरि राज्यले पहिला गरेको काम होइन, उसले राज्यले नै गल्ती गरे हो, किनभने नक्सा पास किन गरिदिएको त पहिला, त्यो त राज्य नै हो नि त। अनि यसरी चाहिँ अदालतका तपाईँको चाहिँ के अरे यो खालको निर्णयहरू, यो अदालत पनि राज्य नै हो होइन, राज्य नै हो नि त। त्यसले गर्दाखेरि अब राज्यले नै अधिकार पनि दिएको छ, फेरि राज्यले नै खोज्न पनि खोजेको छ, यो दोहोरो चरित्र पनि देखिन्छ। र अरू सबै कुरा चाहिँ अहिले हेर्दाखेरि के छ भने जता पाए त्यतै राज्यले चाहिँ आतङ्क मचाएको छ क्या होइन। अब डराएर बस्नुपर्ने, के पो होला कि कसो होला कि भन्ने किसिमको। म चाहिँ जनतालाई के भन्छु, नडराउनुहोस् है, जनता सार्वभौम हुन्छ। यहाँ प्रधानमन्त्री होइन कोही अरू मान्छे सार्वभौम हुने होइन, जनता सार्वभौम हुने हो।
अनि यो मापदण्डलाई लिएर के भन्नु?
त्यसले गर्दाखेरि सुन्नु न, मापदण्ड त चेन्ज भइरहन्छ नि होइन, मापदण्ड त चेन्ज भइरहन्छ क्या। मापदण्ड चेन्ज गर्ने बेलामा सुन्नु न, मापदण्ड चेन्ज गर्ने बेलामा जनतासँग के अरे छलफल गर्यो नगरपालिकाले, सरकारले, अनि
4 मिटर रहेछ। छैन यहाँ चिन्ह लगाइदिने।
केही गरेको छैन।
चिन्ह लगाइदिने, भत्काइदिने, त्यसो गरेर पाइन्छ त? मापदण्ड सिंहदरबारभित्र बसेर मापदण्ड तय हुन्छ देशको?
यो खोला किनाराको
सिमानामा जानुपर्ने चाहिँ जाँदैन। त्यही भएर हिजो मैले बेसरी के अरे प्रश्न पनि गरेको होइन।
कति सालको भने सोध्नु न उहाँले, मैले क्वेसन
त्यसले गर्दाखेरि सुन्नु न, जनता एकछिन जनतासँग सल्लाह गरेर गर्नुपर्छ क्या होइन। मापदण्ड भन्दै तपाईँको क्यामेरा खोसाइदिएर हुन्छ मैले? हुँदैन नि होइन। मापदण्ड भनेर अर्काले लगाइराखेको लुगा खोसाइदिएर हुन्छ?
हुँदैन नि त, सल्लाह गर्नुपर्छ होला।
अब मापदण्डमा ल्याएर मान्छे मर्ने स्थिति आयो।
त्यसले गर्दा
हिजोको सरकार, यो सरकारले सिंहदरबार गर्दा मान्छे मर्दा ठुलो ठान्यो, अहिले भएको घर भएको मान्छे मर्न लागेछ।
होइन, यस्तो छ। पहिला मापदण्ड, पहिला त मापदण्डमै थियो र त मापदण्डमा घर नक्सा पास गरिदिनु भयो त होइन, त्यो हो नि त।
अनि हजुर
अनि मापदण्ड चाहिँ सालै पछि चेन्ज गर्दै लाने, सालै पछि चेन्ज गर्दै लाने होइन।
ए तपाईँले भन्नुभयो
यो यहाँको मात्रै समस्या होइन, देशैभरि समस्या छ होइन। यो साल चाहिँ 50 फिटको बाटो बनाउने भन्ने मापदण्ड ल्याउँछ, फेरि अर्को साल चाहिँ के गर्छ, 100 फिटको बनाउने भन्छ होइन। अनि अर्को साल के गर्छ भन्दाखेरि 150 फिटको बनाउने भन्छ। अनि यसरी जनतालाई उठीबास लगाउने नीति तपाईँको चाहिँ सरकारले लागू गर्न पाउँदैन। म चाहिँ त्यही हो, त्यही लाइनको मान्छे हो।
यो उठीबास नीति लागू गर्यो जुन तपाईँले भन्नु राज्यले आतङ्क मचायो भन्यो, यो यसमा चाहिँ यो सरकार यसरी ढल्किनुको कारण के होला तपाईँ?
त्यो त उसैलाई सोध्नुपर्छ। त्यो
खासमा के हुनुपर्ने थियो ठ्याक्कै माननीयज्यू यो मापदण्डमा चाहिँ?
मापदण्डमा हेर्ने, बुझ्ने, छलफल गर्ने, टोल टोलमा, वडा वडामा, नगर नगरमा घर नक्सा तपाईँको चाहिँ पास भएका कति छन्, कति घर नक्सा पास भएका छैनन्, सर्वे गर्ने होइन। मान्छे नभएको बेलामा एकालासमा तपाईँको चाहिँ बुढी आमाहरू बसिरहेको बेलामा आएर चिन्ह लगाइदिने, भोलि डोजर लिएर आउँछु भनेर हुन्छ?
हुँदैन, हुँदैन।
त्यसरी हुँदैन। प्रतिकारमा उत्रिनुपर्छ जनता होइन।
हजुर
आफ्नो सम्पत्ति त्यसरी खसाउनु
उहाँले फोड्नु भयो मेरो त्यहाँ चाहिँ उसलाई मतलब छैन। ठुल्ठुलो बिल्डिङ जुन कर्पोरेसनको बिल्डिङ मतलब छैन। हामी गरिब गुरुवा बसेको ठाउँमा मापदण्डलाई युज गरेर अब यो अति नै यो त 72 सालको भूकम्पभन्दा पनि एकदम डराएर बस्नुपर्ने स्थिति आयो। जुन मान्छेले राज्यलाई कर बुझाएको छ, जुन मान्छेको नक्सा पास छ, जुन मान्छेको सबै छ, अनि त्यो मान्छेलाई चाहिँ सुकुम्बासी गर्ने यिनीहरूले विद्या ठना वेकर ठना हुने हो गाडी चढ्यो यहाँ। अब यो गाडी यो रोकिरहेको छ, यहाँ ढलको लागि आइरहेको छ। हजुर यहाँबाट गयो भने यसरी गयो भने चाहिँ तपाईँको के भन्छ अनेक चुराए गोल्को पाखा पुग्छ। अनि यताबाट हजुर यता गयो भने चाहिँ तपाईँको साङ्ग्रिला होटल पुग्छ। हजुरलाई मैले चिया खान निम्तो दिन्थेँ, मान्यज्यूको धेरै व्यवस्था छ, व्यस्त म साथीहरू सबैसँग हामी चिया खान्छौँ, हामी गफ गर्छौँ। तपाईँलाई मुरीका मुरी धन्यवाद। तपाईँको जुन छ तपाईँको नरोक्नुहोस् है, तपाईँको जुन स्पिड छ त्यसको लागि हामी छौँ। माटोमा हामी पनि मिसिन चाहन्छौँ, तर यहाँ कसैले के गर्नु हामी माटोमा मिसिन तयार छौँ।